भन्ने कुरा त अब त्यो कुनै समयमा सर्टन टाइमको लागि त ट्रेड त जहिले पनि एकै नासले फ्लो हुँदैन नि होइन।
हजुर हजुर
कहिले इम्पोर्ट बढी हुन्छ, कहिले एक्सपोर्ट बढी हुन्छ। अब जस्तै दसैँ कुरा अस्ति कुरा भएको थियो, योपालि गाडीहरूको अब आयात बढी भएको छ होइन। गाडीहरूले चाहिँ धेरै स्किम्सहरू ल्याएका छन्, फेसिलिटीहरू जुन नियम कानुनहरू पाउने त्यो स्किम्सहरू अन्तर्गत धेरै गाडीहरू चाहिँ बुकिङ गरेर आयात भएको छ। त्यसकारण पनि भनौँ गाडीको भुक्तानी गयो भने सर्ट टर्ममा त अब त्यसले बिओबी त अब प्रेसर त ल्याउँछ नि होइन, त्यो ल्यायो। तर यो मुख्य कुरा के हो भने अलिकति रेमिटान्सको फ्लो चाहिँ कम देखियो, त्यस कारण बिओबी माइनस गयो भन्ने कुरा हो एउटा।
हजुर।
अर्को चाहिँ के हो भने तपाईँको वैदेशिक शोधनान्तर हुनुपर्ने रकमहरू शोधनान्तर भइसकेको अवस्था छैन, शोधभर्ना हुनुपर्ने रकमहरू होइन।
सोधभर
त्यसको लागि चाहिँ हामी शोधभर्ना हुनुपर्ने रकमको लागि चाहिँ हामीले फेरि एक्सपिडाइट गरेर अस्ति अब पोर्टफोलियो मिटिङ्सहरूमा होइन, अहिले त 22-23 करोड भएको खर्च हो, असारमा भएको खर्च मेनली धेरै खर्च अब असारमा हुन्छ होइन।
कति कति छ र सर? हजुर
असारमा भएको खर्च चाहिँ विड्रल मागेर आउने कुराको लागि समय लाग्छ कि, त्यसैले योपालि चाहिँ अलिकति बढी हुन्छ यो ट्राइमेस्टरमा।
हजुर हजुर।
तर त्यो शोधभर्नाहरू प्राप्त भएको केसमा हामी चाहिँ शोधनान्तर बाइस पेमेन्ट चाहिँ पोजिटिभ बिस्तारै हुन्छ। तर एउटा कन्सर्नको विषय चाहिँ रेमिटान्सको विषयमा अलिकति रेमिटान्स चाहिँ अलिकति अब कता किन कम भयो भन्ने कुरा चाहिँ के प्रब्लम देखिएको छ,
बाहिर जाने वैदेशिक रोजगारीमा जाने सङ्ख्या चाहिँ घटेको छैन, तर रेमिटेन्स चाहिँ घट्यो भनेपछि त्यो पनि त एउटा।
घटेको छैन। तर रेमिटान्स चाहिँ घट्यो घट्यो भने there is some problem symptom त आयो होइन। त्यस कारण चाहिँ कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हाम्रो स्पेसलिस्टहरू लगायत राष्ट्र ब्याङ्क लगायत हामी चाहिँ कुरा गरिरहेका छौँ।
हजुर
र यसमा हामी सेन्सिटिभ रूपमा इमिडिएटली नै त्यसलाई क्याप्चर गर्नु पऱ्यो नि, आखिर ट्रेडमा त्यो प्रब्लम भइरहेको छ, त्यो क्याप्चर गरेर त्यसलाई चाहिँ अब भनौँ न त्यसलाई फेरि पोजिटिभ टर्ममा ल्याउने अब प्रयास जारी रहन्छ कि रेमिटेन्स घटेको चाहिँ होइन जस्तो लाग्छ हामीले बाहिरबाट हेर्दा होइन।
हजुर।
तुलनामा तपाईँ ऐन कानुनमा चाहेको सुधार गरिदियौँ, बजेटमा फेसिलिटेसन गरिदियौँ, एन्ड प्रोसेसमा फेसिलिटेसन गरिदियौँ, भन्सारमा तपाईँको सधैँ सधैँ सामान पास होस् भन्यौँ होइन।
गरिदिउँ।
अब अरू सबै प्रक्रियाको झमेलाहरू घटाइदियौँ, तर पनि तपाईँले एक्सपोर्ट बढाउन सक्नु भएन भनेपछि अब हामीले प्राइभेट सेक्टरलाई सोध्नुपर्ने विषय हो, किनभने this is more of you होइन, इन्सेन्टिभ पनि छ भनेपछि त this question goes to private sector.
incentive पनि छ फेरि।
अब प्राइभेट सेक्टर किन घट्यो न उहाँहरूले सोच्नु पऱ्यो होइन, कि हामी कम्पिटेटिभ भएनौँ कि बा हामीले होइन हडताल पनि छैन भनेपछि एक्ज्याक्ट जब त्यो भन्नु अब गभर्मेन्टले कुनै प्रोसिजरल झमेला पनि लगाइदिएको छैन भनेपछि this question goes to private sector कि हामीले उहाँहरूलाई चाहिन्छ अझै पनि उहाँहरूलाई केही छ समस्या भने आउनु पऱ्यो होइन।
प्राइभेट सेक्टरलाई यतिखेर बन्द पनि छैन, हडताल पनि छैन, सरकारले सबै सहयोग गरिरहेछ, गरिरहेको छैन। हजुर
That will have to sit together and discuss, otherwise private sector यसमा संवेदनशील हुनुपर्ने हुन्छ। यो त भर्खर रिपोर्ट आएको नि त, क्रम त भर्खर फर्स्ट रिपोर्टमा हामी फर्स्ट रियाक्सन हामीले के तपाईँले भनेको चाहिँ मैले के भन्छ भने अब होइन हामी सेन्सिटिभ भएर प्राइभेट सेक्टरसँगै वार्ता गर्नु पऱ्यो नि कुरा त, why is export trade falling down होइन।
हजुर।
अब त्यो भनेको चाहिँ हाम्रो अब एक्सपोर्टेबल गुड्सहरूमा क्वालिटीमा प्रब्लम भएर हो कि, अब विदेशबाट अर्डर्सहरू क्यान्सल भएको हो कि, वा हामीले नै कुनै पनि कुनै फेरि अब मार्केट्सहरूमा हामीले पेनिट्रेट गर्ने सम्भावना हो कि अरू कुनै कारण छ होइन। This goes more to the private sector यो क्वेसन। अब हामी जस्तो हाम्रो मेजर प्रोडक्सन सेन्टरमै अलिकति ह्याभक भयो होइन, अब भयो अब त्यसको लागि आयो होइन, त्यस कारण कम हुन सक्ने सम्भावना भन्ने प्रिलिमिनरी एसेसमेन्ट हो, त्यो हुन्छ नै भन्ने पनि होइन।
निजी क्षेत्रकै बाढीले लग्यो, वर्षाहरूमा
तर अब विन्टर क्रपले कस्तो बिहेभ गर्छ त्यसमा पनि कुरा होला। त्यसबाहेक विन्टर क्रप बाहेक पनि अहिले हामीले कृषिमा चाहिँ कमसेकम अरूभन्दा पनि कृषिमा चाहिँ अनुदान दिने, ब्याज अनुदान दिने 6% भन्दा बढी कृषकलाई नलाग्ने भनेर नन अदर देन त्यो तपाईँको चाहिँ ग्रेनरी क्रपभन्दा अर्को हो, लाइफ स्टकमा, पोल्ट्रीमा, तपाईँको चाहिँ अरू कमर्सियल क्रप्सहरूमा, क्यास क्रप चाहिँ माछा पालन, लाइफ स्टक सबै छ नि, मिट प्रडक्ट्स होइन, त्यो कुराहरूमा चाहिँ हामीले ध्यान, डेरी प्रडक्ट्स सबै ध्यान दिएका छौँ।
क्यास क्रप्समा।
त्यसबाट पनि प्रोडक्सन ग्रो हुन्छ, पक्कै नै हुन्छ, किनभने मैले हुन्छ होइन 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 कुनै कुरा त इमिडिएटली आउने हुन्छ नि।
तर त्यो भर्खर कार्यविधि आयो, त्यसको रिजल्ट देखिन त अझ 6-7 महिना लाग्छ। यो आर्थिक वर्ष सिद्धिन्छ, यही आर्थिक वर्षमा
एकछिनलाई पोल्ट्री भनेको त तपाईँको पोल्ट्री इन्डस्ट्री गऱ्यो, सानो सानो फार्महरू तुरन्त गऱ्यो भने तुरन्तै त्यो त 2 महिना 3 महिना प्रोडक्सन हुने कुरा हो नि। माछा भनेको तुरन्तै प्रोडक्सन हुने कुरा हो नि।
केही चाँडै हुन्छ,
माछा फिसरीले अब आयो भने, फिसरी आयो भने तपाईँको भोलि इन्डियाबाट चाहिँ एक्सपोर्टै होइन, अब त्यो
इम्पोर्ट सब्सटिच्युट हुन
तर यहाँनिर एउटा त्यो
घट्छ
सक्छ,
जस्तो तपाईँहरूले जुन
होइन। एकछिनलाई एकछिन त्यो एउटा टुल भनेको चाहिँ हामीले विश्वास गरेको चाहिँ अब त्यो जुन हामीले इन्ट्रोड्युस गऱ्यौँ त्यसले पनि पोजिटिभ रोल खेल्छ होइन।
अलिकति पुस गर्छ भन्ने कुरा
अर्को कुरा हाम्रो मेजर ऊ भनेको चाहिँ सर्भिस सेक्टर नै हो, हाम्रो एसेट भनेकै सर्भिस सेक्टर र सर्भिस सेक्टरको लागि चाहिँ हाम्रो ग्रोथको लागि भनौँ न, सर्भिस सेक्टर र हाम्रो ग्रोथको लागि चाहिँ अरू चाहिँ प्रोजेक्ट हाम्रो खर्च गर्ने क्षमता पनि हो।
हो। सर्भिस सेक्टर क्षमता
खर्च गर्ने क्षमतामा तपाईँले भर्खरै हेर्नुभयो भने अब कर्णाली जस्तो ठुलो आयोजनाको पनि चाहिँ पिडिए भयो। अब अगाडि हामी अरू प्रोजेक्टहरू पनि अगाडि ल्याइरहेका छौँ होइन। अब भर्खरै सुन्नुभयो पोखरा पेस गर्न सहमति नै
मा चाहिँ प्रिलिमिनरी ड्राफ्ट बनाएर स्टेक होल्डर कन्सल्टेसन गरेर अनि त्यसपछि जान्छ। पुस महिनाभित्रको हाम्रो टार्गेट हो त्यो चाहिँ संसदमा दर्ता गर्ने भनेर त्यो चाहिँ
किन भन्दा अब त किन भन्दाखेरि बजेट अधिवेशन सकिएपछि हाउसमा त
अब हाउसमा जाने बेला भयो।
अब जाने नै 17 गते अझै अधिवेशन सकिन्छ, त्यसपछि आउने त
अब त पारित हुने नै हो। त्यसपछि त हिउँदे
अर्को।
म चाहिँ अलिक बाहिर जानुपर्ने हुन्छ यसो है, म सुन्न
अधिवेशनमा त एक्टकै कुरा हो नि त आउने।
सचिवले फोन गर्नुभयो नि यहाँ।
म आइहालेँ सर, म 2 मिनट आइहालेँ सर, निस्किरहेको बाहिर आएँ।
ल ल आइहाल्यो आइहाल्यो।
यो राजस्वको समीक्षा हुन छोड्यो भने।
ए राजस्वको
उहाँको सोध्नु पऱ्यो।
खर्च गर्ने युनिट त हामी होइनौँ नि, खर्च गर्नलाई हामी लुब्रिकेन्ट्स गर्छौँ, फेसिलिटेट गर्छौँ, चाहेको रिसोर्स खोजिदिन्छौँ, त्यो हाम्रो रोल हो।
होइन।
यदि हामीले मागेको रिसोर्स दिन सकेन भने अर्थ मन्त्रालय कमजोर भयो भन्ने भयो। अहिले अर्थ मन्त्रालय कमजोर भयो भने अर्थ मन्त्रालय त you can हामीले अस्तिसम्मको स्थितिमा हेर्नुहुन्छ भने करिब 68 अर्ब रुपियाँ ट्रेजरीमा पैसा छ हो, 68 अर्ब रुपियाँ पैसा छ, ल पैसा खर्च गर, we are in sufficient position, हामीसँग यो चाहिँ क्यापासिटी छ भनेर भन्न सक्ने क्षमता बढाउनु भने नि हाम्रो लागि सफलता होइन र? त्यो हो नि।
सचिवको मुखमा हाल्नुपर्छ कि।